साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अधिकांश व्यक्तिहरूले आजभोलि सामाजिक सञ्जालहरूमा भिडियोहरू चाहिँ हालेर आफ्नो स्किल्सहरूलाई देखाइरहेका छन् र आफ्नो भित्र भएका सबै होइन भ्लगका रूपमा आफ्नो बारेमा होइन जुनसुकै कसैले टेक च्यानलहरू बनाएर होइन आफूमा जुन गुण छ त्यसैलाई चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ राख्ने गरेका छन् भिडियोको रूपमा होइन। साना क्रिएटर सुरुमा यस्ता भिडियो चाहिँ क्रिएट गर्दा चाहिँ ती सामाजिक सञ्जालहरूमा नयाँ क्रिएटर बन्ने भए र तिनीहरूको भ्यू चाहिँ बित्तिकै नआउने भयो फर्स्टमा चाहिँ। त्यसै देखेर चाहिँ गाउँघरमा चाहिँ अब मानौँ मैले भ्लग बनाउने गरेको छु, त्यसमा चाहिँ मैले गाउँघरका दृश्यहरू देखाएर होइन आफ्नो अनुहार देखाएर आज यस्तो भयो यस्तो भयो अथवा यो गर्दैछौँ हामीले भनेर चाहिँ आज यो गऱ्यौँ भनेर निकै नै दृश्यहरू क्याप्चर गरेर चाहिँ भिडियो बनाएर युट्युबमा राख्ने गरेका छौँ। र पहिला नयाँ नयाँ क्रिएटर हुँदा चाहिँ त्यसमा भ्युज नआएको खण्डमा चाहिँ बाहिरकाहरूले चाहिँ के भन्ने गरेका छन् भने यो बाउलाई अब यसकै पैसा आउला यहाँ भिडियो अपलोड गरेर र यही नै अघि बढ्ला भन्ने चाहिँ भन्ने गरेका छन्। र साथीभाइहरूले पनि अब भन्ने नै भयो कि तैँले गर्न सक्दैन होइन भन्ने टाइपका हामीलाई भनि नै रहन्छन् गाउँघरमा। त्यसैले मध्यनजर गरेर चाहिँ यो भिडियो बनाएको छु मैले होइन। यस्तो नाना थरी कुराहरू बाहिरका मान्छेका कुरा सुनेर चाहिँ तपाईँले आफ्नो काम कहिले पनि नरोक्नु होला होइन, आफ्नो कामलाई निरन्तरता दिनुहोला। किनभने हामीले कुनै पनि सफलता पाउनुको लागि पहिला त मेहनत गर्नुपर्ने हुन्छ। यो पनि त्यसै अन्तर्गत पर्ने गर्दछ। सामाजिक सञ्जालमा चाहिँ एकैचोटि तपाईँ अगाडि बढ्न सक्नुहुन्न, बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ अरूका कुरा सुनेर होइन, हाम्रा गाउँघरका व्यक्तिहरूका कुरा सुनेर तैँले गर्न सक्दैनस्, के त गर्ने लायकको छस् भनेकै भरमा चाहिँ तपाईँले आफ्नो बनाएको च्यानल पनि नथन्काउनुहोस् होइन। त्योभन्दा बरु तपाईँले गरेर देखाउनु होला। त्यस्तो भन्ने व्यक्तिहरूका अगाडि चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ त्यसरी छोडेका हुँदा चाहिँ मैले यो भिडियो चाहिँ हजुरहरू समक्ष राखेको हुँ होइन। त्योभन्दा हजुरले चाहिँ कुनै टेक च्यानलहरू बनाएर चाहिँ आफ्नो स्किल छ भने चाहिँ बनाउनु होला। कसैले भ्लगहरू त भइ नै हाल्यो, त्यसपछि कसैले पढाइका सम्बन्धी पनि आफ्नो भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा राखेर चाहिँ शिक्षा पनि दिइरहेका छन् भने धेरै व्यक्तिहरूले चाहिँ नाच गान गरेर चाहिँ प्रस्तुतिहरू देखाएर पनि अघि बढ्ने गरेका छन् साथीहरू। त्यसैले मैले चाहिँ यो इन्फर्मेसन हजुरहरूको मोटिभेसन चाहिँ नखसोस् भन्नको लागि चाहिँ त्यो भिडियो बनाएको हुँ। त्यसैले नै आजैदेखि जागरुक हुनुहोला। यदि तपाईँको साथीहरूले पनि तपाईँको कुरा काटिरहेका छन् र तपाईँबारे नराम्रो भनिरहेका छन्, हाँसो मजाक चाहिँ तपाईँहरूको उडाइरहेका छन् भने उनीहरूलाई जुनसुकै जे पनि भन्न दिनुहोला र तपाईँ आफ्नो बाटो अथवा आफ्नो मेहनतलाई चाहिँ जारी राख्नु होला। एक दिन सफलता चाहिँ तपाईँको हातमा हुनेछ र तपाईँले गरेको मेहनतको फल पनि पाउनुहुनेछ साथीहरू। त्यसैलाई मध्यनजर गरेर चाहिँ मैले यो भिडियो हजुरहरू समक्ष राखेको छु। यस्तै यस्तै भिडियोहरूको लागि हजुरहरू हामी समक्ष बनिरहनुहोस् र सब्सक्राइब गरेर हामी कहाँ अहिले नै जोडिहाल्नुहोस्। हस्।